दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई गाँजाका बारेमा जानकारी दिनेछौँ। गाँजा के हो, गाँजा खान हुन्छ कि हुँदैन, गाँजाले के समस्या गर्दछ भन्ने बारेमा यस भिडियोमा तपाईले केही जानकारी लिन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, हामीले भर्खरै मात्र शिवरात्रिलाई विदाई गरेका छौँ। जब जब शिवरात्रि आउँछ तब तब भगवान शिवको महिमा झन्झनै बढ्दै जान्छ। भगवान शिवको महिमा बढेसँगै शिवजीको प्रसादको माग पनि बढ्दै जान्छ। भक्तजनहरूलाई अनर्थ नलागोस्, प्रसादको माग बढ्नु भनेको गाँजा मिसाइएका परिकारहरूको माग बढ्नु हो। शिवरात्रिको भिडमा एक थरी जमात भगवान शिवजीको आराधनामा व्यस्त हुन्छन् भने अर्को थरी जमात शिवबुटी नामक प्रसाद चाख्दै रमाइलो गर्नमा व्यस्त रहन्छन्। यस्तो रमाइलो गर्ने प्राय युवा युवती वर्ग हुन्छन्। गाँजा भरिएको सुल्फा तान्दै जय शम्भु भनेर महादेवलाई सम्झिन्छन्। भगवान महादेवले समुद्र मन्थनका बेला अमृतलाई शुद्धिकरण गर्न आफ्नै शरीरमा गाँजा उमारेको र अमृतको एक थोपा जमिनमा परेपछि गाँजाको बिरुवा उम्रेको धार्मिक कथा सुनेका एक थरी युवाहरूलाई गाँजा अमृत नै लाग्दछ। अमृत मानेर नियमित गाँजा सेवन गर्ने जमातले स्वर्गीय आनन्दको अनुभूति सुनाउँछन्। मानसिक पीडा पनि शारीरिक थकान कम भएको अनुभूति उहाँ सुनाउँछन्। कोलाहल भिडभाडमा पनि जिन्दगी बिन्दास भएको सुनाउँछन्। पारिवारिक जिम्मेवारीले थिचिएको जिन्दगीलाई गाँजाको धुवासँग साँड्दा हलुको भएको अनुभव उनीहरूले गर्छन्। यस्ता अनुभव सङ्घाल्ने अहिलेका युवा मात्रै किन, उहिलेका बुढापाकाहरूले पनि भजन कीर्तनको आनन्द लिन गाँजाकै प्रयोग गर्दथे। अनिद्रा, एक्लोपन र पट्यार लाग्दो दिन बिताउन गाँजाकै सहारा लिन्थे। घरेलु उपचारमा यसलाई प्रयोग गर्थे। धार्मिक ग्रन्थ अर्थवेद अनुसार 5 पूज्य वनस्पति मध्ये गाँजा पनि एक पूज्य वनस्पति भनिएको छ। उहिलेका पुर्खाहरू गाँजा औषधिको रूपमा पनि प्रयोग गर्दथे। अहिलेको आधुनिक विज्ञानले गाँजा औषधिजन्य बिरुवा हो भनेर प्रमाणित गरेको छ। परापूर्वकालदेखि आधुनिक युगसम्म प्रयोग हुँदै आएको गाँजा आखिर के हो त? उत्तर सबैलाई थाहा छ। तपाई हाम्रो बारीमा बिना स्याहार सुसार उम्रने क्यान्नाबिस भनिने जातको वनस्पति नै गाँजा हो। यसलाई ह्यास, हेम्प, म्यारुजुवाना आदि नामले पनि चिनिन्छ। अधिकांश नेपालीहरू यसलाई भाङ पनि भन्ने गर्दछन्। क्यान्नाबिसका विभिन्न प्रजाति मध्ये सातिभा र इन्डिका नेपालमा सजिलै पाइने गाँजा हुन्। सजिलै पाइने भएर यसको प्रयोगकर्ता पनि धेरै छन्। धार्मिक आस्थाबाट सुरुवात गरिएको गाँजा बिस्तारै अम्मलको रूपमा पनि परिणत हुन सक्छ। फलस्वरूप मानिस लागु औषध दुर्व्यसनीको दलदलमा फस्न पुग्छ। एकातिर गाँजासम्म आम मानिसको सजिलै पहुँच छ भने अर्कोतिर गाँजालाई लागु औषध नियन्त्रण ऐन 2033 ले लागु औषधको रूपमा परिभाषित गरेको छ। यो ऐन आउनु अघि नेपालमा वैधानिक रूपमा गाँजा खेती गरिन्थ्यो, विदेशतिर निर्यात गरिन्थ्यो। आम नागरिकलाई आय स्रोतको सजिलो पेसा गाँजा खेती पनि थियो। देशलाई आर्थिक सङ्कलनमा सहयोग पुग्थ्यो। विश्वका गाँजा पारखीहरू नेपाललाई स्वर्गभूमि जस्तै लाग्थ्यो। हिप्पी युगको सुरुवातसँगै गाँजा सेवनकर्ताको घुइँचो काठमाडौँमा लाग्न थालेको थियो। पर्यटकहरूको सिको गर्दै नेपाली युवाहरू पनि लागु पदार्थ सेवन र कारोबार गर्न पोख्त भइसकेका थिए। यस्तो कारोबार सञ्जाल विश्वभरि फैलिँदै गयो। त्यसैले यसलाई नियन्त्रण गर्न संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि Single Convention on Narcotic Drug 1961 पारित गर्दा नेपालको पनि हस्ताक्षर थियो। यसपछि गाँजाको खेती, भण्डारण, सेवन र बिक्री वितरणलाई अवैधानिक र दण्डनीय अपराध मानियो। एक सरको गाँजा सेवन बापत एक महिनासम्म कैद र 2000 रुपैयाँ जरिवाना तिर्नुपर्ने सबैभन्दा न्यूनतम सजाय तोकियो। त्यस्तै 25 बोटसम्म गाँजाको खेती गरे बापत 3 महिनासम्म कैद र 25 भन्दा बढी बोट खेती गरेमा 3 वर्षसम्म कैद वा 5000 देखि 25,000 सम्मको जरिवाना तोकियो। अझ गाँजा वा गाँजाजन्य वस्तुको उत्पादन, खरिद बिक्री गर्नेलाई न्यूनतम 50 ग्रामसम्मलाई 3 महिनासम्म कैद वा 3000 जरिवाना तोकियो। अधिकतम 10 किलोभन्दा बढीको कारोबारीलाई 2 देखि 10 वर्षसम्मको कैद र 15,000 देखि 1 लाखसम्मको जरिवाना तोकियो। कानुन जस्तोसुकै बने पनि यसका सेवनकर्ता र कारोबारीहरू दिनदिनै बढ्दै गए। लागु औषध नियन्त्रण ब्युरो NCB को अनुसन्धान अनुसार नेपालमा करिब 1,50,000 भन्दा बढी लागु औषध सेवनकर्ता रहेको अनुमान छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला धनगढी कैलालीको मात्रै तथ्याङ्क हेर्ने हो भने मासिक 70 भन्दा बढी लागु औषध मुद्दा सम्बन्धी केसहरू परीक्षणका लागि दर्ता भएका छन्। चालु आर्थिक वर्षको माघ महिनासम्म 450 भन्दा बढी लागु औषध सम्बन्धी केसहरूमध्ये 15% मुद्दा गाँजा र चरेस सम्बन्धी छन्। अनुसन्धानका क्रममा भेटिएका भौतिक सबुतहरूको वैज्ञानिक तरिकाले परीक्षण र विश्लेषण गर्ने विधि विज्ञान प्रयोगशालाको मुख्य उद्देश्य हो। विधि विज्ञानको दृष्टिकोणबाट गाँजा र गाँजाजन्य पदार्थलाई परीक्षण गर्दा साइकोएक्टिभ तत्त्व टेट्राहाइड्रोक्यानाबिनोल, एन्टिसायोटिक तत्त्व क्यानाबिडाइओल र सिडेटिभ तत्त्व क्यानाबिनोल छ भनी हेरिन्छ। यसका अलावा क्यानाबिजोरोल, क्यानाबिभ्यारिन, क्यानाबिक्रोमिन, टेट्राहाइड्रोक्यानाबिनोलिक एसिड पनि विधि विज्ञानको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। गाँजामा पाइने सयौं तत्त्वहरूमध्ये टेट्राहाइड्रोक्यानाबिनोल सबैभन्दा साइकोएक्टिभ तत्त्व हो। गाँजा धेरै खाँदा कोही हाँसेको हाँसै हुने, कोही रोएको रोए हुने जस्ता साइकी क्रियाकलापहरू देखाउने तत्त्व नै THC हो। तनाव र मानसिक पीडालाई शान्त पार्ने तत्त्व क्यानाबिनोल हो। त्यसैगरी मनमा भएको डर भगाउने, शारीरिक पीडा कम गर्ने तत्त्व भन्ने क्यानाबिडाइल हो। गाँजाको अनेकौं औषधिजन्य गुण भएर होला बेला बेलामा यसलाई वैधानिक बनाउनु पर्यो भन्ने चर्चा पनि चल्ने गरेको छ। सडकदेखि सदनसम्मको यसको उपयुक्तताबारे बहस चल्छ। नेपालले गाँजालाई प्रतिबन्धित लागु औषधबाट फुकुवा गरियोस् भन्ने हल्ला समेत फिजाइन्छ। हल्लाको पछि नलाग्नुहोला, गाँजा अझै पनि प्रतिबन्धित छ। शिवरात्रिको अवसरमा रमाइलोको लागि खाइने भाङयुक्त परिकार भविष्यमा लागु पदार्थ दुर्व्यसनको कारण बन्न सक्छ। दर्शकवृन्द, यो थियो गाँजाको बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक नै लाग्यो होला। यस्तै जानकारीमूलक तथा रोचक भिडियोका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै आउने बेल आइकनमा पनि दबाउनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।